छुटाउनुहोस् त यिनीहरूलाई, छुटाउनुहोस्। ल जानुहोस्, खुर्को लगाएर तानेर लैजाऊ।
हेर्नु न दिदी, मन पराएर बिहे गरेको बुढी मक्क पर्छ बजिया। हस् भेना, के हो त, जेठा छोराको त बिहे पनि गर्नुभएछ, मलाई त सम्झिनु पनि भएन। बुहारी चाहिँ कहाँबाट उठाएर लिएर आउनुभयो नि? बाटोबाट त उठाएर ल्याउनु भएन। मलाई भनेको भए पढे लेखेको खानदानी जागिर खाएको कति धनी यति दाइजो ल्याउने केटी बिहे गरिदिन्थेँ मैले छोराको।
छोरालाई जय होस्। कपाली दुर्गा माता सिद्धिदाता सबै जनकाली मनकामना माई उबारी।
पर्छ हेर भाइ, जाम हिँड।
दिदी छोडिदिनु के दिदी, छोडिदिनु। झगडाले त झगडा मात्र निम्ताउँछ। अहिले तपाईँले उनीहरूलाई खुकुरी देखाउनु होला, उनीहरूलाई काट्नु होला, फेरि उनीहरूले पनि हामीलाई काट्न आउँछन् दिदी।
कसलाई सिद्धाउँछ मैले हेर्छु, कसलाई सिद्धाउँछ।
त्यस्तो नगर्नु न।
छोडिदिनु, छोडिदिनु, छोडिदिनु,
छोडिदिनु बाबा, बाबा छोडिदिनु। लडेर मर्छु नि यिनीहरू त यहाँनिर। छोडिदिनुहोस् दिदी।
अझ नमार, अझ नमार, छोड्नु, छोड्नु।
नगर्नु न।
चुप लाग्नुहोस्। एउटै गाउँठाउँमा बस्नु छ, एउटै गाउँठाउँमा मिलेर बस्नु छैन। यो के को खुकुरी देखाएर कसलाई काट्ने हो र? उसले उसलाई काट्ने, उसले उसलाई काट्ने, त्यसो गरेर समाधान हुन्छ? यहाँ त बसेर सबै के हो छलफल गरेर तब न मिल्छ, त्यस्तो गरेर हुन्छ? जानुहोस् तपाईँहरू उता त। चुप लाग्नुहोस् तपाईँहरू, चुप लाग्नुहोस्।
म लाग्दैन।
म लाग्दैन, यता चुप लाग्नु भन्नु पहिला।
ए मूर्खहरू चाहिँ हजुरहरू चाहिँ चुप लगाएर बस्नुहोस्।
चुप लाग्नुहोस् तपाईँहरू।
मलाई भन्नुभन्दा उता भन्नु, चुप लाग्नु भनेर।
चुप लाग्नुहोस् तपाईँहरू।
मलाई भन्नुभन्दा अपराधीहरूलाई भन्नुहोस्। मेरा
हामी त चुपचाप बसेको थियौँ, यिनीहरू नै हाम्रो घरमा हतियार लिएर आए।
चुप लाग धेरै
हामीलाई लखटिया।
सरानी फाल्ने यही हो, यिनै हुन् हाम्रो सरानी फाल्ने।
नगरौँ, आफ्नो आफ्नो घर जानुहोस्। भोलि माथि चौतारामा आउनुहोस्, त्यही मिलाउने हो।
मिल्ने।
भनेपछि चुप लाग्नुहोस् तपाईँहरू। अब भनेको नसुनेको हो। ए तपाईँहरू आफ्नो आफ्नो छुटाउनुहोस् त यिनीहरूलाई, छुटाउनुहोस्। ल जानुहोस्, खुर्को लगाएर तानेर लैजाऊ। भनेको नटेर्नेहरू। ए छोड, भनेको नसुनेकै हो।
भगवान रक्षा गर्नुहोस् हाम्रो, हामी सबैजनाको। हाम्रो छरछिमेकमा सधैँ झैझगडा हुन्छ, यस्तो झैझगडाबाट सधैँ मुक्त हुन पाइयोस् भगवान। कसैको पनि झगडा देख्न नपरोस्। मेरो दाईको तनावहरू सबै हटेर जाओस्, दिदीहरू कोही पनि आक्रोशित नहुन्, सुख शान्ति आओस्। हे भगवान रक्षा गर्नुहोस्। दाई, दाई, दाई उठ्नुहोस् त।
ए उज्यालो भइसकेछ है।
भइसक्यो त दाई।
ए तिमी त मन्दिर पनि गएर आइसक्यौ।
हजुर यहीँ पूजा गरेँ।
ए पूजा गरेको
टिका लगाइदिन्छु है।
खै नानी, के टिका लाउनु, को छन् र के छन् र टिका लाउनु?
लाउनु पर्छ नि दाई, मान्छेले गल्ती गरे नि भगवान्ले कहिले गल्ती गर्नुहुन्न नि दाई। मैले आज हजुरको लागि भगवान्सँग मैले प्रार्थना गरेको छु, हजुरलाई अब कहिले दुःख आउँदैन, रोग कष्ट दुःख सबै नष्ट भएर जान्छ दाई।
खै
हेर्नुहोस् त यता,
खै के जान्छ भन्ने के जान्न भन्ने। ल तिमीले जे भन्न मागेको छौ मेरो इच्छा पुरा नभए तिम्रो इच्छा पुरा होस्। ल लगाइदेऊ।
हजुरको नि पुरा हुन्छ दाई। हजुरको रोग कष्ट दुःख सबै नष्ट भएर जाओस् है दाई। दाई अनि हजुरलाई भएको चाहिँ के हो नि? हजुर सधैँ टोलाएर भाउजूको फोटो हेरेर एकदम रुनुहुन्छ। मलाई भन्न मिल्छ भने भन्नुहोस् न दाई, के भएको हो र? हजुर किन यो अवस्थामा पुग्नुभयो? पहिला त राम्रै हुनुहुन्थ्यो हामीले देख्दा।
के भन्ने नानी, भनेर पनि के फाइदा? के घट्यो, कस्तो घट्यो, के भयो भयो म सम्झिन पनि सम्झिनँ। मेरो जस्तो त कसैको नघटोस्।
भन्नुहोस् न दाई, भन्नुभयो भने पो हजुरको पनि पीडा अलि हल्का हुन्छ त। हजुरले आफै मनमा पीडा गुम्साएर बस्नुभयो भने हजुरलाई झन् गाह्रो हुन्छ नि दाई।
के भन्नु नानी तिमीलाई, छोडिदियो यो पीडा मैभित्र रहन दियो। के भयो कसो भयो भन्ने कुरा।
ल ल दाई नभन्नुहोस्, हजुरलाई जहिले भन्न मन लाग्छ त्यति बेलै भन्नुहोस् है त दाई। आज हाम्रो धान काट्ने मेला छ, म चाहिँ जान्छु, हजुर पनि आउनुहोस् है।
आज धान काट्ने हो?
हजुर।
ल नानी, म त बाहिर एउटा काम छ, काम सकाएर मात्र आउँछु होला, साँझ साँझ पुग्छु होला है।
हस् हस् दाई, भ्याउनु भयो भने चाँडै आउनुहोस् है, म चाहिँ गएँ।
ल दिदीलाई त्यही भनिदिनुहोस् है।
हस् हस् दाई हस्,
अनि दिदी उतै हुनुहुन्छ?
उतै हुनुहुन्छ दिदी।
ल ल
हस् दाई म गएँ है त, चाँडै आउनुहोस्।
ल।
मैले तँलाई भनेको थिएँ नि गीता भाउजू जिउँदै हुनुहुन्छ भनेर, पत्याइस् नि अब मेरो कुरा। खै अब बाजी मैले जितेँ, मलाई त पैसा चाहियो खै।
गीता दिदी, गीता दिदी, गीता दिदी, गीता दिदी, गीता दिदी, गीता दिदी, गीता दिदी।
जुना।
गीता दिदी, यो सब कसरी भयो भन्नु न गीता दिदी, भन्नु न गीता दिदी, यो सब कसरी भयो?
मैले यस्तै भोगेँ।
दिदी, हजुरलाई मैले यसरी भेट्छु भनेर सोच्दा पनि सोचेको थिइनँ मैले।
नरुनुहोस् जुना नानी, मलाई केही पनि भएको छैन। हेर्नुहोस् त, म ठिक छु।
भयो दिदी, अब धेरै नरुनुहोस्।
जिन्दगीमा नसोचेको नसोचेको हुने रहेछ।
माया मारिसकेको थियो, कसैले मरिसक्यो भन्थ्यो, कसैले पहिला गयो, कसैले विदेशतिर गइसक्यो भन्थ्यो, कसैले लाहुरेसँग भागेर कता भाँसियो भनेर भन्थ्यो। सबै गाउँको मान्छेहरूले कुरा काट्थ्यो। किन घर फर्केर आउनु भएन?
गाउँलेहरूले यतिसम्म भने है नानी, आखिर हामी छोरी मान्छेहरूको कर्म कस्तो रहेछ। जे गर्दा पनि खोट लगाउने, आफ्नै घर गरेर खाएर बसे पनि यतिसम्म भन्दो रहेछ। म कोसँग जाउँला र नानी? के म अरूसँग जाने जस्तो देखिन्छु र?
हजुरलाई के भनौँ नानी, कति कुरा त मलाई नै थाहा छैन। म यहाँ कसरी आएँ, के गर्दैछु, केही थाहा। जे छ जस्तो छ, बितिसकेको छ, त्यसलाई इतिहासमै रहन दिनुहोस् नानी।
साँच्ची भन्नु न भाउजू, के भएको थियो? मलाई नि केही थाहा छैन, भन्नु न के भएको थियो?
म के भनौँ नानी, के भएको
ए भाउजूलाई के भयो?
दिदी दिदी दिदी
भाउजू उठ्नु न, हस्पिटल लैजाउँ, उठो। उठ्नु भाउजू।
के भयो दिदी? गीता दिदी राम्रोसँग समाते लडाउँछ नि दिदी।
पानी पानी।
ओइ ओइ एकछिन पक्न बरु गुन्जु बिछामा म दिदीलाई त्यहाँ राख्दै गर्छु, अनि गएर पानी ल्याउलास् के। अलिक छिटो गर के, यहाँ गाह्रो भइसक्यो।
ल
यहाँ आइज आइज छिटो, यहाँ
भाउजू त्यहाँ राख।
एकछिन पक, यहाँ बिस्तारै राख। ल जा।
ए पक्नु पक्नु, हिँडेको छ हिँडेछ। ए रोक्नु भने रोक्नु, सुन्नु भएन तपाईँले भनेको?
किन भने किन के भयो ल यार, के भयो के कुरा?
एकछिन रोक्नु, कति हिँड्नु होइन? तपाईँ कति गाउँलेको लागि मात्रै कुद्नुहुन्छ के?
म गाउँकै लागि, गाउँ समाजको लागि म दौडिन्छु, कुद्छु।
घरमा के भएको छ कस्तो भएको छ केही थाहा छैन, कुदेको छ कुदेको छ, गाउँको लागि समाजको लागि भनेको छ। के हो के तपाईँको ताल?
म यति समाजसेवा गरेर हिँडेको मान्छेले त यस्तो गाउँमा आँच आउने, पहिलोचोटि मलाई आँच आउने काम गर्न खोजिरहेको छ। यस्तो त यो विकृतिलाई म रोक्छु, यो आँच आउने काम गर्न दिन्न। मेरो स्वाभिमानमाथि प्रश्न उठेको छ। यो गाउँ समाजको लागि म दिन रात नबनेको खटी हिँडेको मान्छे यो गाउँ बनाउँछु भनेर म माथि नै यस्तो प्रश्न उठ्ने काम गर्ने, म यसलाई छोड्नेवाला छैन, त्यतिकै छोड्नेवाला छैन। क्लियर गरेर मात्रै छोड्छु। तिमी घर गए हुन्छ बरु।
गाउँलेले प्रश्न त उठाइहाल्छ नि, राम्रो काम गर्नेले त कहाँ देख्छ र? तर तपाईँ पनि कागले कान लग्यो भन्दैमा कागको पछि दौडिनु के कान समात्ने? उहाँ घरमा कति कामहरू छ, तपाईँलाई घरको चाहिँ केही जिम्मेवारी छैन है।
बरु तपाईँलाई गाह्रो भए घर गएर बस्नु न, बाबा र म चाहिँ जान्छौँ बरु।
हो हो छोरी हिँड, तिमीहरूलाई के के भन्छ भन्छ, हाम्रो इज्जतमाथि दाग लाउनेहरूलाई त्यति छोड्नुहुन्छ? जाऊ हिँड, आऊ तिमी जाऊ घरतिर जाऊ बरु।
म मात्रै के घर जान्छु, म पनि जान्छु। तपाईँहरू चाहिँ हिँड्ने, म चाहिँ घर गएर मलाई मात्रै के को टाउको दुखाइ।
ए पख्नु पख, म यहाँ गर्दैछु। कस्तो पानी नसरेको।
त्यतिको दिदीलाई यहाँ गाह्रो भइसक्यो, कहाँ गयो यो पानी लिने भएको? ओइ पानी छिटो लेके, यहाँ दिदीलाई गाह्रो भइसक्यो, ऊ आइपुगिसक्यो क्या पानी लिनलाई। त्यतिको
बाबा,
भाउजू त जिउँदै हुनुहुँदो रहेछ नि।
अँ भने हेर न, मैले त यो पैसा दिएन भने पो श्राद्ध रोक्यो त। बुहारी नै सध्य भएर पो, जिउँदै भएर पो श्राद्ध रोकेर छ त, भगवान्ले नै रोकेको रहेछ क्या हामीलाई।
हो भने तपाईँले सही गर्नुभयो रहेछ।
त्यही त, हामीले भन्दा तपाईँलाई विश्वास लागेको थिएन, अब देख्नुभयो, अब त विश्वास लाग्यो होला नि।
मैले पनि नदेखेको धेरै भएको थियो काका, मलाई पनि उसले देखाएर आज बल्ल देखेको हो। अनि त पानी लिन गएको कति घन्टा भइसक्यो, अहिले बल्ल लिएर आउँदैछस्, छिटो ले।
ल्याउँदै त छु नि, कति कराउन जाने कि हो यो फेरि। ला
भाउजू उठ्नु त, मैले पानी लिएर आएँ। अलिक बिस्तारै गर के, गाह्रो हुन्छ भाउजूलाई।
पहिला त मलाई पैसा दिएन भने रिस उठाएको थियो, अब बुहारी नै जिउँदै रहेछ, जिउँदो मान्छेको श्राद्ध गर्नु खोज्ने यिनीहरूलाई त अब जम्मा मलाई दिमाग तात्यो म, अब यिनीहरूलाई छोड्दिनँ म। यही चिटपट हानेर मार्छु आज। कोही कहाँ गयो खोइ बुहारी, भन त तिमीलाई यो हालतमा पुर्याउनु को हो? आज यही चिटपट हानेर मार्छु म।
हो बुवा, साँच्चीको तिनीहरूले त्यस्तै गरेको रहेछ नि कि तिनीहरूलाई अब छोड्नै हुँदैन।
अन्याय त गरेकै रहेछ नि, हेर हालत यस्तोमा गरेर हामीलाई त्यसै दोष लाउने उल्टो, यिनीहरूलाई त छोड्नै हुँदैन।
अझ मलाई अस्ति कतिको लडाएको थियो तिनीहरूलाई, तिनीहरू त अब छोड्ने होइन, अब जानेछ।
मलाई घाँटीमा खुकुरी हानेर मार्न खोजेको थियो छोरी, यिनीहरूलाई छोड्दिनँ म। भन त बुहारी, भन कसले गरेको बुहारी यस्तो हालत तिमीलाई?
अब त तिनीहरूलाई कहाँ छोड्नुहुन्छ र?
यस्तो आफै अन्याय गर्ने, अझ उल्टो हामीलाई आरोप लाउने, हामीलाई उ गर्ने।
काका अलिक बिस्तारै बोल्नुहोस्, दिदी बिरामी हुनुहुन्छ।
तिनीहरूलाई केही गर्नुभन्दा पहिले भाउजूलाई पहिला उपचार गर्नुपर्छ, बरु हस्पिटल लैजाऊ न भाउजूलाई।
हस्पिटल नानी, हस्पिटल लाने हो, हस्पिटल लाने हो। मलाई लाटो रिस उठ्यो अब चाहिँ, यिनीहरूलाई चाहिँ म नमारी छोड्दिनँ। यस्तो बुहारीलाई यिनीहरूले यस्तो पार्ने। बुहारी, बुहारी नआत्यो तिमी, नआत्यो, तिमीलाई केही पनि हुन दिन्न, तिमीलाई केही पनि हुँदैन। तिम्रो एक एक थोपा आँसुको तिमी हामी मिलेर बदला लिनुपर्छ। पहिला तिम्रो उपचार त गरौँ, उपचार गरेर आउँछु अनि थाहा छ उनीहरूलाई के गर्नुपर्छ भनेर। तिमी नआत्यो, अब तिम्रो एक थोपा आँसु झर्न दिन्न म।
के गर्ने, यो धान काट्ने भएर मात्रै हो। यसको त मैले त यसको मुन्टो आज धान काट्ने नभए भए यसको मुन्टो मैले काट्ने थिएँ कि। यस्तो रिस उठे छ मलाई, यसलाई मैले कहाँ छोड्थेँ र? यो धान काट्ने भएर यो धान पनि सकेन, के गर्नु? ल ल बान बहिनी छिटो, आज यो धान सक्नु पर्छ, काम त गर्ने हो ए, तर के गर्नु, यसको मुन्टो त आज काट्ने थिएँ यो धानले गर्दा नै। ल ल नानी, छिटो छिटो झार त, एक छिटो काम सक्नुपर्छ। छिटो छिटो ए धान सकेर तिनीहरू अपराधीको त यस्तो घाँटी काट्न मन लागेछ मलाई, यति रिस उठेछ कि यिनी अपराधीहरूलाई यो धानले गर्दा नै म त अक्क न बिक्क परिसकेँ। के गर्नु खै, यो धान सिद्धि त सक्ने भोलि।
यिनी अपराधीहरूको त मैले यही हँसीले घटी यसो गरेर काट्न जाने मन लाग्छ। हेर त, यता हेर त, यसरी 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 काट्न मन लागेछ यिनी अपराधीहरूको त। मैले त कहाँ छोड्छु र मैले, हेर त कहाँ। हे मलाई हे पारा तात्दैछ, मेरो पारा तात्दैछ यहाँ, बुझिस्? ल ल ल, छिटो छिटो काट्ने म त। यिनी अपराधीहरूले सम्झेन सम्झेनै हे धानको पनि काटेको थाहै पाएन म। ल ल ल, छिटो गर, छिटो गर, छिटो झार नानी। हे काटेर गइहाल्नु पर्छ। यिनी सकेपछि यिनीहरूलाई छोड्नै हुँदैन। यिनी अपराधीहरूलाई कुरा बुझ्ने छैन, त्यसै यिनीहरूको घाँटी म पक्न म के गर्छु मलाई मात्रै थाहा छ। हेर रिसले मलाई कस्तो पारा तात्दैछ मेरो। ल ल, झार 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 छिटो। हे मलाई रिस उठ्यो मेरो। यो अपराधीहरूले त मैले के गर्छु भन्ने मलाई मात्रै थाहा छ नि। बखुस त